भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी साताभर भएका शैक्षिक गतिविधि, सरकारले दिने भनेको शैक्षिक ऋणको बारेमा तयार पारिएको विशेष रिपोर्ट र बालकुमारीमा अवस्थित Reach College of Engineering and म्यानेजमेन्टको बारेमा प्रोफाइल रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको समितिको बैठकले विधेयकमाथि संशोधन दर्ता गराएका सांसदहरूको धारणा बुझेको हो। संशोधनकर्ताहरू बिन्दा पाण्डे, सोमप्रसाद पाण्डे, राजेन्द्र कुमार केसी, खगराज अधिकारी लगायतले धारणा राखेका थिए। सांसद बिन्दा पाण्डेले आशय पत्र लिइसकेका चिकित्सा शिक्षा अध्ययन गराउने संस्थालाई बिस्तारै नाफारहित शिक्षण संस्थाको रूपमा परिणत गर्दै ट्रस्टमा परिणत गर्नुपर्ने तर्क गर्नुभयो।
नाफामूलक जति पनि शिक्षण संस्थाहरू छन्, आशय पत्रका कुराको सन्दर्भमा हामीले चिकित्सा शिक्षालाई नाफा रहित बनाएर जाने कुरोलाई प्रस्तावनामा नै समावेश गर्दै र अब जति पनि हामीले आशय पत्र दिने कुराहरू गर्छौँ, त्यो आशय पत्र दिने सन्दर्भमा चाहिँ नाफा रहित शिक्षण संस्था खोल्नको लागि मात्रै हामीले आशय पत्र दिने खालको कुरा गर्नुपर्छ।
सांसद सोम प्रसाद पाण्डेले कम्तीमा 3 वर्षभित्र नेपालभरि चिकित्सा शिक्षा निशुल्क पढ्न पाउनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यसैगरी राजेन्द्र कुमार केसीले राजधानी काठमाडौँमा कम्तीमा 10 वर्ष रोकेर बाहिर मेडिकल कलेज खोल्न प्रोत्साहन गरिनुपर्ने बताउनुभयो। संशोधनकर्ताहरूको भनाइपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मुलुकको समग्र क्षेत्र र समुदायलाई समेट्ने गरी संघीय सरकारले विधेयक र ऐन बनाउने बताउनुभयो।
आर्थिक रूपमा विपन्न अवस्थामा रहेका, निरपेक्ष गरिबीको रेखामुनि रहेका या तपाईँ मानव विकास सूचाङ्कमा पछाडि परेकाहरूको लागि चाहिँ यो शिक्षा चाहिँ कसरी पहुँचयोग्य हुन सक्दछ, यहाँ उठेका सवालहरू चाहिँ त्यसैको वरिपरि छन्। त्यसलाई हामीले सामाजिक न्यायको सिद्धान्तको आधारमा हेर्नुपर्दछ। त्यसो गर्दाखेरि चाहिँ विपन्नहरूको लागि, गरिबहरूको लागि, अन्य खालका विकटतामा रहेकाहरूको लागि चाहिँ विशेष व्यवस्था गरेर यसमा पहुँचलाई चाहिँ सुनिश्चितता गर्नुपर्दछ।
समितिले आगामी बैठकमा चिकित्सा शिक्षाका सरकारवाला निकाय माथेमा आयोगका प्रतिनिधि डाक्टर गोविन्द केसी, नेपाल मेडिकल काउन्सिल लगायतसँग छलफल गर्ने भएको छ।
नेपालकै पहिलो क्याम्पस त्रिचन्द्र बहुमुखी क्याम्पस स्थापना भएको 100 वर्ष पुरा भएको छ। त्रिचन्द्र बहुमुखी क्याम्पसले मङ्गलबार 101औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरेर मनाएको हो। 12,000 भन्दा बढी विद्यार्थी रहेको त्रिचन्द्र क्याम्पस देशकै पहिलो क्याम्पस हो। वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले गुणात्मक भन्दा गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। मन्त्री पोखरेलले सरकारको नीति अनुरूप समय सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो।
मलाई सम्झना छ कि त्रिचन्द्र कलेजको स्थापना गरिरहँदाखेरि चन्द्र शमशेरले उद्घाटन गर्दाखेरि आफ्नै शासनको चिहान खनिराखेको छु भनेका थिए। अबको नयाँ यात्रा समाजवादको यात्रा हो, अबको नयाँ यात्रा सङ्घीयताको यात्रा हो, अबको नयाँ यात्रा समावेशिताको नयाँ यात्रा हो। यो यात्रामा अब कलेजमा आउने विद्यार्थीहरूले नयाँ ढङ्गले आफूलाई अगाडि बढाउनुपर्छ।
वार्षिक उत्सवको अवसरमा विभिन्न विधामा उच्च अङ्क ल्याएका विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो।
कुनै व्यावहारिक ज्ञान बिना नै रोबोट बनाएका सुबिनले आर्थिक अभावका कारण कक्षा 10 भन्दा माथि पढ्न पाएनन्। उच्च शिक्षाका लागि आर्थिक स्रोत नभएपछि रोजगारका लागि 2 वर्ष भारतमा गएका सुबिनले नेपाल फर्किएर 1 वर्षमा रोबोट बनाएका थिए। आर्थिक अभावका कारण उच्च शिक्षा पढ्न नपाएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि National Institute of Entrepreneurship Development नेपालले सुबिनको घरमा पुगेर उच्च शिक्षा अध्ययन गराउने प्रतिबद्धता जनाएको छ।
अब निटको एकजना सञ्चालकले भनिसक्नु भएको छ, त्यो भाइलाई चाहिँ हामीले पढाउन पर्छ, म पढाउने जिम्मा लिन्छु भनेर भन्नुभएको छ र त्यसकै फलस्वरूप चाहिँ अहिले हामी चाहिँ खास यहाँ आएका छौँ र हामीले के गर्न सकिन्छ त्यो गर्छौँ।
आन्तरिक मामिला तथा योजना मन्त्रालयका सचिव मानबहादुर विक, कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्री, निड नेपालका अध्यक्ष एनबी विश्वकर्मा सहितको टोली सुबिनको घरमै पुगेर सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। सुबिनले बनाएको रोबोट कबाडीका सामान र काठका टुक्राहरू गाँसेर बनाइएको छ। आर्थिक सहयोग भए सुबिनले रेल बनाउने र रोबोटलाई अझ परिमार्जित गर्ने बताउँदै आएका छन्।
रेलको कुरा चलिरहेको छ हाम्रो देशमा, त्यसलाई पनि मेरो बनाउने योजना छ। अब ठुलै त बनाउन अब सक्दिनँ, एक्लैले अब सम्भव पनि हुँदैन। म सानो सानो बनाएर एक दिन पुऱ्याउने छु। यसलाई चाहिँ अझ सेन्सरहरू फिट गरेर यसलाई राम्रोसँग बोल्न सक्ने, हिँड्न सक्ने, हामीले जे क्वेसन सोधे पनि यसले भन्न सक्ने, जस्तै अब राम्रोसँग तलमाथि गर्न सक्ने, अब सबै कामहरू गर्न सक्ने, बनाउन सक्ने।
40,000 खर्चमा बनेको रोबोटका हातमा मोटरहरू प्रयोग गरिएको छ। सुबिनले यसअघि 1 मिटरसम्म माथि उड्न सक्ने हेलिकप्टर र मोटरसाइकल समेत बनाएका थिए।
2072को विनाशकारी भूकम्पले नवदर्शन माध्यमिक विद्यालयको भवनमा क्षति पुर्याएपछि पुनर्निर्माण कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकको आर्थिक सहयोगमा नयाँ भवन निर्माण भएको हो। विद्यालय भवनको दुवै साइडमा जमिन चिरा परेर भाँसिएपछि पढाइ सञ्चालनमै समस्या आएको छ।
पनि अभिभावक आउँदाखेरि उहाँहरूले मसँग प्रश्न गर्नुहुन्छ, सर यस्तो विद्यालयमा बच्चा राखेर पढाउन सकिन्छ सकिँदैन? हामीले भन्छौँ होइन सकिन्छ भनेका छौँ अहिलेसम्म। त्यो सान्त्वना पनि कुन दिनसम्म दिने भन्ने सरोकारको विषय हो। जस्तै आज हामीले सान्त्वना दियौँ, भोलिको अवस्थामा त्योभन्दा बढी चरेर आइरहेको, चिरेर आइरहेको छ, तल्लो बग्ने भाग बगिरहेको छ। यहाँ बनाउने क्रममा कन्जुस्याइ होइन, प्राविधिक कठिनाइ कहाँबाट आयो भन्ने अवस्थामा चाहिँ सबभन्दा ठुलो समस्या देखिन्छ।
निर्माण व्यवसायीले विद्यालयको छेउमा सहयोगी पर्खाल नलगाइदिएकाले जमिन भाँसिएको विद्यालय व्यवस्थापन समितिको आरोप छ।
यो बिचको चाहिँ भाग अलिकति पहिला पनि त्यहाँका भवनहरू चाहिँ अलिक भाँसिने फुट्नेहरू भइरहन्थ्यो। पनि हामीले रिटेनिङ वाल तुरुन्त पहिले हालौँ भनेर भनेको थियो। त्यतिखेर नि रिटेनिङ वाल भएको भए नि अलि समस्या चाहिँ त्यति आउँदैन थियो। जुन काम तलको रिटेनिङ वाल हाल्नु पर्थ्यो त्यो चाहिँ कमजोरी भएको हो।
50 वर्ष अघिदेखि पहिरो बगिरहेको जमिन परीक्षण नगरी विद्यालय भवन निर्माण गरिँदा समस्या परेको हो। निर्माणमा संलग्न प्राविधिकको अटेरीले पनि समस्या परेको स्थानीयको भनाइ छ।
लगभग यो भूगोल हामीलाई 50 वर्षबाट चाहिँ राम्रो थाहा छ। यो खोलो बगुवा ठाउँ खोलो आउँछ भन्दाखेरि उहाँहरूले त्यो कुरालाई सुन्नु भएन। अहिले स्कुलको गति यो।
एसियाली विकास बैंकको 8 करोड रुपैयाँमा भवन निर्माण गरिएको हो, तर 4 महिनामै विद्यालय भवन भाँसिएपछि दाताको सहयोग खेर मात्र गएको छैन। विद्यालयको पढाइ नै प्रभावित भएको छ र विद्यार्थीको सुरक्षा चुनौती थपिएको छ।
यो सुर्तीजन्य पदार्थ झुन्ड्याइएको पसल शम्भु शरण मावि खैरापुर विद्यालय नजिकको पसल हो। त्यस्तै शुक्र मावि विद्यालयको अगाडि पनि यो दृश्य देख्न सकिन्छ। पछिल्लो समय विद्यालयको मूल गेट अगाडिका पसलबाट धुम्रपान तथा सुर्तीजन्य पदार्थ सजिलै बिक्री वितरण गर्ने क्रम नरोकिँदा बालबालिकाहरू सानै उमेरमा कुलतमा फस्ने गरेका छन्।
यो जुन विद्यालय वरपर नै एकदम विद्यालयसँगै चाहिँ गाँसिएको चाहिँ पसलहरूबाट यस किसिमको चाहिँ सुर्तीजन्य चाहिँ चिजहरू बिक्री वितरण हुने गर्दाखेरि जतिसुकै रोक्न खोजिए पनि केही न केही फाटफुट चाहिँ यसको अहिले पनि बाल विद्यार्थीहरूले त्यसलाई लिएर आउने, पकेटमा हुने, भेटिने यस्ता चाहिँ अवस्थाहरू देखिएको छ।
खुलेआम बिक्री भएका सुर्तीजन्य पदार्थ सेवन गर्ने विद्यार्थीका कारण विद्यालयको शैक्षिक वातावरणमा असर पर्ने गरेको छ भने पसलमा खाजा नास्ताका लागि जाँदा सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेका छन्।
उहाँहरूले पनि त्यो चिजलाई विद्यालयको यति नजिक अर्को कुनै व्यवसाय अपनाएर त्यसलाई छोड्न सके उहाँहरूले पनि हुने थियो। अब व्यावसायिक रूपमा त्यसलाई प्रयोग गर्नका लागि प्रशासनले पनि अनुमति दिँदा त्यति नजिक अनुमति दिन हुन्छ कि हुँदैन भनेर उहाँहरूले पनि हेर्नुपर्ने।
बजार अनुगमनलाई तीव्रता दिएर कानुन विपरीत काम गर्नेलाई कारबाही गरी चर्चा कमाएको बर्दिया जिल्ला प्रशासन कार्यालयले भने गैरकानुनी रूपमा विद्यालय क्षेत्र वरिपरि सुर्तीजन्य पदार्थ बेच्नेलाई कुनै कारबाही गर्न सकेको छैन।
सबभन्दा पहिला त हामी एउटा अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्छौँ, सूचनाहरू जारी गर्छौँ। अब त्यसपछि चाहिँ अब लगभग दसैँको अगाडिसम्ममा चाहिँ सबै क्षेत्रहरूलाई चाहिँ क्लियर गर्ने हाम्रो चाहिँ योजना छ।
कानुनी चेतनाको कमी र सामाजिक अभियन्ताको बेवास्ताका कारण विद्यालयमा पढ्न गएका बालबालिका दुर्व्यसनीमा फसिरहेका छन्।
अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीलाई लक्षित गरी शैक्षिक मेला आयोजना भइरहेको छ। अस्ट्रेलियामा रहेका शैक्षिक परामर्श केन्द्रहरूको छाता संगठन अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्ट एलायन्सले काठमाडौँमा अस्ट्रेलियन शैक्षिक मेलाको आयोजना गरिरहेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर एकाले यही भाद्र 8 र 9 गते शैक्षिक मेला आयोजना गर्न लागेको आयोजकले जनाएका छन्।
जो चाहिँ अस्ट्रेलिया पठाउन चाहनुहुन्छ र अस्ट्रेलियाको बारेमा नपठाए पनि अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको अवस्था के छ त, नेपालीहरूको अवस्था कस्तो छ त भनेर बुझ्न चाहनिरहेको छन्, उहाँहरूलाई पनि यो वास्तवमा सही इन्फर्मेसन जाओस्, उहाँहरूसम्म चाहिँ सबैमा पुगोस् भन्ने वास्तवमा यो चाहिँ हाम्रो एउटा मेन अब्जेक्टिभ नै हो। विद्यार्थी भनेको अभिभावकको जिम्मेवारी हो पहिलो कुरा। त्यसैले यसपालिको हाम्रो नारा के भने हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्न आएको छैनौँ, हामीले यसपालि काउन्सिलिङ अभिभावकलाई गर्न आएको छौँ।
मेलामा अस्ट्रेलियाका 7वटा कलेज तथा 22वटा शैक्षिक परामर्शदाता सहित 30वटा स्टल रहनेछन्। सरकारले नीति तथा कार्यक्रममा गरेको घोषणासँगै शैक्षिक बेरोजगार युवालाई प्रमाणपत्र धितोमा राखेर बिना ब्याज ऋण दिन थालेको छ। रोजगारीको अभावमा प्रत्येक वर्ष लाखौं युवा जनशक्ति विदेश पलायन भइरहेका छन्। युवा जनशक्ति विदेशिने क्रम बढ्दै गएपछि सरकारले स्वदेशमै युवाहरूको सिप र दक्षताको प्रयोग गर्न भन्दै प्रमाणपत्र धितो राखेर ऋण दिने व्यवस्था गरेको छ। सरकारको नीति तथा कार्यक्रम मार्फत नै शिक्षित बेरोजगार युवाको समस्या समाधानका लागि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम ल्याइएको हो। सरकारी नीति अनुसार कतिपय गाउँपालिकाले यो कार्यक्रम लागू गरिसकेका छन् भने युवा परिषदले पनि सार्वजनिक आह्वान गरेर ऋण प्रवाह गर्ने जनाएको छ।
तोकिएको चाहिँ ढाँचामा निवेदन र तोकिएको बिजनेस प्लान, त्यसको चाहिँ हाम्रो एउटा व्यावसायिक योजना छ। त्यो बिजनेस प्लान चाहिँ तयार बनाएर उहाँहरूले जिल्ला युवा समितिको कार्यालय मार्फत वा राष्ट्रिय युवा परिषदमा सिधै पनि उहाँहरूले यहाँ पेस गर्न सक्नुहुन्छ। पेस गरिसकेपछि त्यो यहाँबाट अध्ययन गर्ने एउटा चाहिँ त्यसलाई छानबिन गर्ने समिति हुन्छ। हो, त्यो सिफारिस समितिले सिफारिस गरेको आधारमा हाम्रो राष्ट्रिय युवा परिषदको कार्यकारी समितिले निर्णय गर्छ र उहाँहरूलाई लोन प्रवाह गरिन्छ। र पहिलो पटक 47 जनालाई हामीले लोन प्रवाह गरेका।
शैक्षिक योग्यता भएर पनि रोजगार बन्न नसकेका युवालाई लक्षित गरेर ल्याइएको कार्यक्रममा सहभागी हुने युवाले बिना ब्याज ऋण पाउनेछन्। नेपाल बचत तथा ऋण सहकारी सङ्घ मार्फत युवाहरूले ऋण पाउने व्यवस्था गरिएको छ।
नेपाल बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड भन्ने छ, हो नेप्सकोन, त्यो चाहिँ जुन चाहिँ 74 जिल्लामा त्यसको शाखा छ। हो, त्यो चाहिँ त्यो सहकारी संस्था छनौट भयो, प्रतिस्पर्धाको आधारमा छनौट भयो र उहाँले चाहिँ त्यो ऋण प्रवाह गरे बापत ऋण प्रवाह गर्ने र ऋण प्रवाह गर्ने मात्रै नभएर तोकिएको समयभित्र त्यो ऋण असुली गरेर र नेपाल सरकारलाई फिर्ता गर्ने यो प्रयोजनको लागि उहाँले कुल चाहिँ बजेटको 3% उहाँले सेवा शुल्क लिनुहुन्छ। अरू बाँकी चाहिँ साँबा चाहिँ नेपाल सरकारको कोषमा, राष्ट्रिय युवा परिषदको कोषमा फिर्ता गर्नुहुन्छ।
48 जना युवाहरूले शैक्षिक प्रमाणपत्र धितोमा राखेर ऋण लिइसकेका छन्। ऋण लिएका युवाले कृषि र साना तथा घरेलु उद्योग सञ्चालन गर्ने बताएका छन्। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त Reach College of Engineering and Management देशकै गुणस्तरीय शैक्षिक संस्थाको रूपमा परिचित छ। हेरौँ सोही कलेज सम्बन्धी तयार पारिएको यो प्रोफाइल रिपोर्ट।
शान्त वातावरण, व्यवहारिक तथा जीवन उपयोगी ज्ञानको लागि अत्याधुनिक सुविधा सम्पन्न प्रयोगशाला र सैद्धान्तिक सिकाइको लागि दक्ष तथा अनुभवी शिक्षकबाट अध्यापन गराइन्छ ललितपुरको बालकुमारी स्थित Reach College of Engineering and म्यानेजमेन्टमा। त्यसैले हरेक वर्षको नतिजामा यो कलेज पोखरा विश्वविद्यालय अन्तर्गतका कलेजहरूमध्येमा उत्कृष्ट नतिजा हासिल गर्नेमा पर्दछ। त्यसैले यहाँका विद्यार्थीहरू विश्वविद्यालयको डिन अवार्ड प्राप्त गर्न सफल भइरहेका छन्।
इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदम वेल इक्विप्ड छ, टिचर्सहरू पनि निकै फ्रेन्डली अनि मोटिभेटिङ हुनुहुन्छ। अनि यहाँ चाहिँ अरू अरू कलेजभन्दा चाहिँ राम्रो पढाइ हुन्छ, लाइक सबै स्टुडेन्ट्सहरूलाई चाहिँ इक्वल तरिकाले फोकस गरिन्छ भनेर चाहिँ म यहाँ पढ्न आएकी हुँ।
सेफहरू एकदमै राम्रो हुनुहुन्छ। जस्तै अब चाइनिज क्युजिनमा अर्कै सेफ, अब चाहिँ कन्टिनेन्टलमा अर्कै सेफ आउनुहुन्छ। जस एकदमै राम्रो सिकिन्छ। इक्विपमेन्टहरू चाहिँ हामीसँग धेरै नै, मतलब जस जति चाहियो त्यतिसम्म छ। जस्तै प्रडक्सन मात्रै होइन, अब एकोमोडेसन, त्यहाँपछि अब सर्भिस, सबैमा सबै फेसिलिटिजहरू छ।
टिचरहरू पनि क्या एकदम हाइली क्वालिफाइड होइन। अब हुन्छ नि, अब त्यो कसरी मोटिभेट गर्नुपर्छ अब एउटा स्टुडेन्टलाई, त यसरी तिमी यसरी पढ होइन, यो अब तिमीले बिबिए पढाएको छौ, अब तिमीले भविष्यमा केही गर्नुपर्छ, अब एउटा म्यानेजर हुनुपर्छ हुन्छ नि, अब एउटा फोकसिङ, एउटा मोटिभेटिङ जस्तो पाएँ मैले। अनि त्यही भएर मलाई एकदमै राम्रो लाग्यो।
पोखरा विश्वविद्यालयबाट सन् 2009मा एफिलिएसन लिएको यस कलेजको अर्को विशेषता शिक्षकहरूको प्रत्यक्ष निगरानीमा विद्यार्थीहरूले पढ्न र सिक्न पाउनु पनि हो। दक्ष तथा अनुभवी प्राध्यापकहरूबाट पठन पाठन हुने यस कलेजमा hi-tech classroom, unlimited internet सुविधा, आधुनिक ल्याबहरू, खेल मैदान लगायतका सम्पूर्ण भौतिक उपलब्धताले कलेजको वातावरण स्तरीय बनेको छ।
किताबको सैद्धान्तिक ज्ञान त छँदैछ, त्यो बाहेक पनि विद्यार्थीहरूलाई क्लास प्रेजेन्टेसनहरू गराउने, गेस्ट लेक्चरहरू ल्याउने र त्यो विषयमा एक्सपर्टहरूको भनाइ कस्तो छ, एक्सपर्टहरू लिएर एक्सपर्ट लेक्चर्सहरू गराउने, विभिन्न विद्यार्थीहरूलाई विभिन्न फिल्डहरूमा फिल्ड भिजिट गराउने, तिनीहरूको रिपोर्टहरू लेख्न लगाउने र विद्यार्थीमा भएको प्रतिभालाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने विभिन्न खालको क्याटेगोरिज अन्तर्गत विद्यार्थीहरूलाई चेक गरिन्छ अथवा इन्करेज गरिन्छ। नेपाल अथवा नेपाल बाहिरबाट विभिन्न 5 स्टार होटलहरूमा, इन्टरनेसनल चेन होटलहरूमा काम गरेका सेफहरूलाई लिएर उहाँहरूले त्यो विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, जसले गर्दा विद्यार्थीहरूले त्यो क्षेत्रमा राम्रो स्किल, नलेजको साथसाथै स्किल पनि गेन गरेका छन्। त्यस्तै अर्को फुड एन्ड बेभरेज सर्भिस एउटा अर्को मेजर पार्ट आउँछ होटल म्यानेजमेन्ट, जहाँ तपाईँहरूले देख्नुभयो हामीसँग दुईटा ठुला ठुला रेस्टुरेन्ट ल्याबहरू छन्। त्यहाँ विद्यार्थीहरूले विभिन्न सर्भिङका वेहरू, मेथडहरू सिकिरहेको हुन्छन्। विद्यार्थीहरूले त्यहाँबाट कसरी यो टेबल म्यानरहरू सबै सिकिरहेको हुन्छन्। यसरी विद्यार्थीहरूले प्र्याक्टिकल नलेज पनि गेन गरेका छन्।
यस कलेजले व्यवस्थापन संकायमा विश्वविद्यालयमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। विद्यार्थीहरूलाई व्यवहारिक र जीवन उपयोगी सिप सिकाउन हरेक वर्ष कलेजमा फुड फेस्टिभल, खेलकुद सप्ताह जस्ता अतिरिक्त क्रियाकलाप सञ्चालन गरी विद्यार्थीहरूलाई सृजनशील बनाउँदै आएको छ। Field visit, industrial tour, reporting writing, अनुभवी प्राध्यापक तथा व्यावसायिक व्यक्तित्वहरूबाट गेस्ट लेक्चर, क्लास प्रिपरेसन जस्ता क्रियाकलापले विद्यार्थीहरूलाई क्षमतावान र प्रतिस्पर्धी बनाउन सहयोग पुर्याउँदै आएको छ। कलेजले विद्यार्थीहरूलाई देश विदेशका प्रतिष्ठित होटलहरू, बैंक तथा वित्तीय संस्था, कर्पोरेट हाउस, बिजनेस हाउस तथा प्रतिष्ठित व्यापारिक घराना तथा संस्थाहरूमा इन्टर्नसिप गराउँदै आएको छ। यस कलेजबाट स्नातक उत्तीर्ण विद्यार्थीहरू देश विदेशका होटल तथा संस्थाहरूमा जिम्मेवार स्थानमा कार्यरत छन्। त्यसैले उनीहरूले विश्वका विभिन्न विश्वविद्यालयहरूमा उच्च शिक्षा अध्ययनको अवसर पाएका छन्। ट्राभल एन्ड टुरिज्म नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने क्षेत्र हो। हरेक वर्ष हजारौं पर्यटक भ्रमणका लागि नेपाल भित्रिन्छन्। त्यसैले होटल तथा यस क्षेत्रको लागि आवश्यक जनशक्ति उत्पादनमा यस कलेजले महत्त्वपूर्ण भूमिका खेलेको छ।
इन्टर्न गर्नलाई हाम्रो विद्यार्थीहरू अहिले दोहा, दुबई, त्यस्तै चाइना, मलेसिया, विगत केही दिनदेखि अस्ट्रेलिया, एक दुईजना विद्यार्थी नेदरल्यान्ड पनि गएका छन्। र त्यहाँ उनीहरूले गएर जुन सिक्छन्, इन्टरनेसनल एक्सपोजर पाउँछ उनीहरूले। इन्टरनेसनल एक्सपोजरले गर्दाखेरि कतिपयले त्यहीँ सेटल हुन्छ, त्यहीँ काम पाउँछन्, कतिपय त्यहाँको अनुभव लिएर आएर यहाँ चाहिँ उनीहरूले राम्रो गर्छन् र त्यो एक्सपोजर हामी विद्यार्थीहरूलाई दिन्छौँ, जुन अरू कलेजको तुलनामा हाम्रो अलि भिन्न किसिमको छ।
समाजमा असल नागरिक तयार गर्न गुणस्तरीय शिक्षा आवश्यक छ। त्यसैले विभिन्न क्षेत्रका जिम्मेवार व्यक्तित्व, समाजसेवी, शिक्षाविद तथा प्राध्यापकहरूद्वारा सञ्चालित यो कलेजले the Himal Educational Foundation and Research Centre प्रालीको व्यवस्थापनमा रही Bachelor of Business Administration BBA र Bachelor of Hotel Management BHM program सञ्चालन गरिरहेको छ।
कलेज विगत 8 वर्षदेखि निरन्तर युनिभर्सिटीको टप लिस्टमा छ। एउटा कारण यो हो हामी कहाँ ल्याउनु पर्ने। र अर्को चाहिँ 100% रोजगारी, पास आउट नहुँदै नै हामी कहाँ विभिन्न कम्पनीका साथीहरू आउनुहुन्छ र पढ्दा पढ्दै नै विद्यार्थीहरू इन्टरभ्यू गरेर लैजानुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ आउँदाखेरि बेटर अपर्च्युनिटी हुन्छ।
यो समूहले समाज विकासको लागि आवश्यक जनशक्ति उत्पादनको लागि निकट भविष्यमै सिभिल इन्जिनियरिङ BE civil कक्षा सञ्चालन गर्न गइरहेको छ। स्तरीय शिक्षा दिने उद्देश्यका साथ सञ्चालित यस कलेजले विश्वस्तरको शिक्षा प्रदान गर्दै आएको छ। यसका उत्पादन प्रतिस्पर्धी बजारमा अब्बल साबित भएका छन्। त्यसैले यो कलेज नेपाली विद्यार्थीको रोजाइमा परेको छ।
आफ्नो गुणस्तर कायम राख्न र प्रतिस्पर्धी बजारमा खरो उत्रन कलेज सधैँ प्रतिबद्ध छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।